ए ससुरा बा मलाई साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो। सो यस्तो गीत गाउनको लागि अनि त्यसपछि के अरे ए भेनाजु मलाई के अरे के समथिङ के मन पर्यो भनेर, तिम्रो आँटै मन पर्यो।
तिम्रो आँटै मन पर्यो।
यो गीत I mean यो गीतमा चाहिँ नाच्नको लागि सबैजना रेडी भइसक्नु भएको छ होला, because it's wedding season. Yes, र कतिजनाले चाहिँ हुन्छ नि कतिवटा पार्टिजहरू अटेन्ड गरिसक्नु भएको छ होला, कतिजनाले चाहिँ अब बल्ल अटेन्ड गर्दै हुनुहुन्छ होला, कतिजनाको चाहिँ फ्यामिली मेम्बर्सहरूकै के अरे वेडिङ आउँदैछ होला होइन।
कतिजनाको सुस्ता जस्तो कतिवटा मिस भएर फेरि पनि अटेन्ड गर्न पाइराख्नु भएको छ होला। तपाईँले देख्न सक्नुहुन्छ उहाँको हातभरि मेहेन्दी मेहेन्दी मात्रै रहेको छ होइन। सो यस, अब वेडिङ सिजन हाम्रो माघ फागुन चलिरहेको छ। अनि त्यसपछि फागुनपछि अब चैत्रमा पनि रिसेप्सन्स एन्ड रिसेप्सन्स भइरहेको हुन्छ होइन। सो माहौल नै एकदमै रमाइलो छ। अब यो रमाइलो माहौललाई चाहिँ अब सोसियल मिडियाले नछुन सक्ने त कुरै भएन। सोसियल मिडियामा पनि हामीले टाइम एन्ड अगेन यस्तो एउटा स्क्रलमा हामीले 10वटा वेडिङको फोटोजहरू देखिरहेको हुन्छ होइन। दुलाहा दुलैको होस् या भनौँ न अब त्यो वेडिङ अटेन्ड गर्ने मान्छेहरूको होस्। सो अहिलेको यो वेडिङ सिजन हामीले आफ्नो प्रत्यक्ष आँखाले भन्दा पनि हामी सोसियल मिडियामा चाहिँ हामीले एकदमै देख्न पाइरहेका हुन्छौँ। आफूले अटेन्ड गर्न नपाए पनि होइन, हामी चाहिँ नबोलाएको पाहुना जस्तै हुन्छ नि, अरूको वेडिङ पुरै मजाले हेरिरहेका हुन्छौँ।
हो।
So that's the fun part regarding it होइन। सो अब कति धेरै वेडिङ्सहरू है, सबैजना अब यो वेडिङ त्यो वेडिङ भनेर। सो अहिलेको टाइममा एउटा वेडिङ एकदमै एकदमै ट्रेन्डिङ भन्न चाहन्छु म चाहिँ। त्यो चाहिँ कसको वेडिङ होला चाहिँ ट्रेन्डिङ भनेर तपाईँहरूले पनि गेस गर्नुहोस् है। अनि गेस गर्नुहोस्, अनि हामी तपाईँलाई सोध्नेछौँ अहिलेको टाइममा सोसियल मिडियामा चाहिँ यो फागुन महिनामा चाहिँ कस कसको चाहिँ विवाह भइरहेको कुरा चाहिँ एकदमै चर्चाको विषय छ भन्ने तपाईँले कतै सुन्नुभएको छ, बुझ्नुभएको छ भने हामीसँग सेयर गर्नुहोस्। त्यसको लागि हाम्रो नम्बर्सहरू डायल गर्नुहोस्, which are 5192002 and 5192003. दुईवटा नम्बर्सहरू रहेको छ, छिटो छिटो डायल गर्नुहोस्, give us a call and share with us. अहिलेको समयमा फागुन महिनामा चाहिँ धेरै विवाहहरूमध्ये एउटा विवाह एकदमै चर्चाको विषय भएको छ, त्यो चाहिँ कुन चाहिँ होला, कुन चाहिँ होला?
ओके, सो कुन चाहिँ होला, कुन चाहिँ होला, उसले अब भनि पनि सकेको छ यही फागुन महिनामा चाहिँ विवाह हुन आँटेको छ अनि अहिले चाहिँ इन्स्टाग्रामभरि नै त्यसको चर्चा भइरहेको छ। Not I can से अब फेसबुकमा छ कि छैन, because फेसबुकमा त्यति साह्रो चाहिँ चर्चाहरू देखिरहेको छुइनँ, तर इन्स्टाग्राममा चाहिँ दुईवटा ग्रुपहरू बनिसकेका छन्। एकजना चाहिँ हुन्छ नि they are the supporters and अर्को चाहिँ हुन्छ नि जो मान्छेहरू चाहिँ एगेन्स्टमा हुनुहुन्छ। सो अब यसको बारेमा हामी कुराहरू गर्छौँ। यस, हामी लाइभ आइसकेका छौँ कल कान्तिपुर मार्फत र अब आज रेडियो अन विल्स पनि अब हामीसँग हुनेवाला छन्। अहिले एकैछिनमा सृजल पनि आउन आँटेको छ होइन, तर त्योभन्दा अगाडि चाहिँ let us tell you about our topic today. Yes, र तर त्योभन्दा अगाडि चाहिँ अब उसले पनि नम्बर्सहरू त भनि नै सकेको छ, म पनि नम्बर्सहरू भनिदिन्छु। And the numbers are 5192002 and 5192003 are our calling numbers. So Instagram कतिजनाले चलाउनुहुन्छ होला होइन? सो अब इन्स्टाग्राम चलाउँदा चलाउँदै चाहिँ तपाईँहरूले देखिरहनु भएको छ होला, 2 दिन भयो होइन, 2 दिन भयो यो चाहिँ चर्चाको विषय भएको र यसलाई अझै धेरै सस्पेन्समा राखौँ न त होइन।
यस यस, किनभने सस्पेन्स पछिको जुन चाहिँ रहस्य खुल्न जान्छ नि त्यसको मजा नै बेग्लै छ क्या। त्यसको मजा कोसँग कम्पेयर गर्न सक्नुहुन्छ थाहा छ? एकदमै चिसो महिनामा होइन तातो तातो चिया खाँदाको मजा हुन्छ नि त्यस्तै।
ओके ओके, उसले कम्पेयर पनि गरिदिइसकेको छ। हाम्रो जुल्फे दाई पनि आउनु भइसकेको छ लाइनमा। सो हाम्रो जुल्फे दाई कहाँ हुनुहुन्छ त, उहाँसँग कुराकानी गर्न चाहन्छु म। हे सृजल, नुहाएर घाम तापेर कपाल सुकाउँदैछौ तिमी?
हेलो। होइन, कपाल त मैले बिहानै सुकाएको हो होइन, त्यो बिहानै सुकाएको। So just been roaming around. तर देख्यौ नि घन्टाघर देख्यौ?
देखे देखे।
वीरगन्जको घन्टाघर देख्यौ कि देखेनौ पछाडि? So this is one of the very famous landmark in Birgunj होइन। सो म नि वीरगन्ज चाहिँ पहिलोचोटि आएको हो जस्तो लाग्छ मलाई, बच्चामा आएको भए I don't have the memory. So यहाँ चाहिँ म पहिलोचोटि नै आएको। So I think it's pretty nice. तिमीहरू म अलिकति क्यामेरा प्यान गरिदिन्छु। Look at how the event is going, Radio on Wheels. दाइ एकचोटि उता अलिकति प्यान गरिदिनुहोस् त। So ladies and gentlemen watching us from the home, that is Radio on Wheels.
Oh wow.
So जुन चाहिँ रेडियो कान्तिपुरको इभेन्ट रहेको छ रेडियो अन विल्स, त्यो चाहिँ त्यहाँ भइरहेको छ।
सो म चाहिँ यहाँ एकैछिन तिमीहरूलाई घन्टाघर देखाइदिन्छु भनेर र कुरा गर्न अलिकति सहज हुन्छ। त्यहाँ बस्यो भने त एक थोपै सुनिँदैन बोलेको होइन, एकदम गाह्रो हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि यहाँ बसेर चट्ट लाएर कुराकानी गरिरहेको छु।
यस, अब the event seems quite impressive है, जुन प्रकारको चाहिँ क्राउड रहेको छ त्यो हाम्रो इभेन्ट वरपर चाहिँ। सो रेस्पोन्स एकदमै राम्रो छ जस्तो लागिरहेछ। So Rainy on Wheels doing quite good होइन। हामीले भर्खरै देख्यौँ वीरगन्जमा चाहिँ भर्खरै स्टार्ट भएको छ, तर अझ पनि धेरै समय बाँकी छ, तर स्टार्टमै कति राम्रो चाहिँ अब त्यहाँ क्राउड हामी देखिरहेका छौँ होइन।
डान्स यार, तिमीहरूले डान्स मिस गर्यौ, म यहाँबाट डान्स हेरेर झन्डै मरे यार। पर्ख म तिमीहरूलाई देखाउँछु अलिकति, दाइ एकचोटि
तिमी देखाइदेऊ नि त, तिमी ल
ल एकछिन
माइक समात्नु त।
ल
इमिटेट गरिदिउँ नि त। भयो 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 भयो
भयो भयो।
भयो
त्यस्तो पुरै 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 त्यहीवाला कडा कडा
बाबा भयो।
तर के अरे it's fun, किनभने अब
एकदम एकदम कडा त्यो डान्स होइन। सो
होइन कहिलेकाहीँ रमाइलो पनि हुन्छ नि त। अब त्यस्तो सबैजना एकदमै इन्जोय गरिरहेको ठाउँमा हुन्छ नि, आफूलाई हेर्दा पनि एकदमै मजा पनि आउँछ नि, एनर्जी पनि के त्यो that full of energy हुन्छ नि।
एकदमै
देख्यौ तिमी पनि हल्लिँदैछौ।
एकदमै र एन्ड नेचुरल के होइन, यस्तो मोमेन्टहरूमा कि मान्छेले केही नसोचिकन जस्ट हुन्छ विथ the music हुन्छ यस्तो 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 डान्स।
सो हाउज the experience ल भन नि त।
तिमीहरूलाई र होइन एक भिडमा छिर्यो भने मिन्स गरिदिन्छ तिमीहरूलाई, त्यसरी कुच्लेर हुन्छ नि। सो त्यो भएको कारणले गर्दाखेरि अलिकति टाढै बस्नुपर्छ। यस्तो यस्तो एकदम धेरै ठेलमठेल पनि भइरहन्छ, क्राउड बेसी भइसकेपछि अलिकति कहिलेकाहीँ कन्ट्रोल गर्न गाह्रो हुन्छ। त्यसमा झन् उपहार पुरस्कार भनिसकेपछि त मान्छे they get more excited होइन।
अँ
सो त्यो एनिवेज त्यो आफ्नो ठाउँमा छ। बट या ए अँ साँच्ची मैले अस्ति निलमको एउटा फोटो देखिरहेको थिएँ अस्ति मैले,
के फोटो?
अब म त देशभरि नै मेरै मेरै फोटो।
त्यो पशुपतिमा फुल चोरिरहेको।
हामी यो कुरा पनि गर्न आँटेको थियो आज। एनिवे सो के अरे पशुपतिमा फुल चोरिरहेको अनि तिमीलाई दिनको लागि चोरिरहेको थियो नि उसले।
गुड गुड
हो, मैले उसलाई दिनलाई चोरिरहेको थिएँ एउटा काँडै काँडा भएको गुलाब थियो होइन।
होइन, जोसुकैलाई दिनलाई चोरोस् होइन।
सृजल, मैले तिमीलाई दिन नै एउटा फुल चोरेको थिएँ होइन, त्यो काँडै काँडा भएको गुलाब थियो होइन, हो त्यही चोरेको थिएँ होइन, तिमीलाई आएपछि म दिन्छु।
अँ
फुल चाहिँ बाँकी हुन्छ कि हुँदैन, काँडा चाहिँ बाँकी हुन्छ?
काँडा चाहिँ पक्कै पनि बाँकी हुन्छ।
ओके चोरेछौ, बट एकदम bad thing, whatever you did was a very bad thing होइन। सो फुल चोरिरहेको थियो निलमले पनि नगर अर्को पालिबाट। बट एनिवेज जोक्स असाइड, अब आज हाम्रो प्रधानमन्त्रीज्यूको पनि जन्मदिन रहेको छ। सो त्यो भएको कारणले गर्दाखेरि केपी शर्माज्यूलाई चाहिँ मेरो तर्फबाट र कल कान्तिपुरको टिमबाट चाहिँ उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना, उहाँको चाहिँ स्वास्थ्यको चाहिँ शीघ्र लाभको कामना गर्दछु होइन। र उहाँले धेरै रेल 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 भन्नुहुन्थ्यो, आज रेल पनि एकचोटि हेरेर आइदिएँ, रक्सोल जाने क्रममा रेल पनि देखियो होइन। So yeah it was fun.
देख्यौ तिमीले?
So हाम्रो प्रधानमन्त्री जे चाहिँ भनिराख्नु भएको छ फलो गरिरहेको छु,
सो नेपालको रेलमा चढ्यो कि चढेन त?
चढाएको छैन।
चढेन रे, चढाएको छैन रे ऊ।
पुरै पुरै वीरगन्जको मुडमा आइसकेको छ सृजल होइन।
सो के अरे what was the के अरे बेस्ट थिङ अबाउट वीरगन्ज? तिमी जब के अरे वीरगन्ज स्टेप इन गऱ्यौ नि होइन, त्यसपछि जब एउटा भाइब हुन्छ नि त कुनै एउटा सिटीमा चाहिँ अब पुग्दाखेरि, नयाँ ठाउँमा पुग्दाखेरि you get that vibe होइन, कस्तो खालको भाइब चाहिँ तिमीले के अरे महसुस गर्यौ त्यहाँ पुग्ने बित्तिकै?
या अब it's very different, it's very new होइन। किनभने अब जस्तो यहाँनिरको अब एरिया जस्तै डेभलपमेन्ट भइरहेको छ, it's very close to border होइन। सो रक्सोलसँग एकदम नजिक छ नि त। सो त्यसको कारणले गर्दाखेरि इन्डियाबाट पनि धेरै इन्फ्लुएन्स भएको छ यता होइन। सो यसो हेऱ्यौ भने तिमीलाई अलिअलि बोर्डरको नजिक यतातिर घरहरू हेऱ्यौ, सपिङ मल्सहरू सबै थोक हेऱ्यौ भने चाहिँ कता धेरै तिमीलाई इन्डिया आएको हो कि जस्तो पनि महसुस हुन्छ अलिअलि, बोर्डरबाट नजिक छ क्या। जसरी सपिङ गर्ने एरियाजहरू छ, लेन्सहरू छ, घरहरू छ, त्यो गर्दाखेरि चाहिँ तिमी दिल्लीतिरको करोल बागहरू यताउति त्यो ठाउँहरू पुग्या हो कि जस्तो पनि फिल हुन्छ तिमीलाई, because that is highly influence. किनभने बोर्डर यति नजिक भइसक्यो, it's obviously that's gonna happen के।
या
त्यो मलाई अघि नै फिल भइसकेको छ, फर्स्टमै सृजलले भनिरहेको थियो होइन कि अब तिमीहरू चाहिँ भिडमा गयो भने तिमीलाई चाहिँ कुल्चेर होइन कुचलेर चाहिँ तिमीहरूलाई चाहिँ पुरै हुन्छ नि
कुचिलिएर, तिमीले कुचिलिएर भनेको थियौ सृजल?
तर ठिकै हो, देश अनुसारको भेष हुनुपर्छ नि त। सो त्यही भएर अलिअलि वीरगन्जको हुन्छ नि मुडले छोइसकेको छ सृजललाई।
यस,
अब एकछिनमा होइन पान पनि,
उसले विराटनगरदेखि नै त्यो मोड आइसकेको छ उसकोमा होइन,
अब एकछिनमा पान पनि खाने होला।
मलाई त्यसमा फेरि होइन पान त हिजै खाइसक्यो, पर कस्तो भइरहेछ नि यहाँनिर मैथिली भोजपुरी सब मिक्स भएर ल्याङ्ग्वेज ल्याङ्ग्वेज निस्किरहेको छ कि मेरो, कि न त मैथिली बोलेको छु न त भोजपुरी बोलेको छु, दुइटै मिक्स भएर मनपरी बोलिरहेको छु होइन।
हिजै खाइसक्यो।
But learning anyways, learning that anyways. So guys, जसले हामीलाई वीरगन्जबाट कार्यक्रम हेर्दै हुनुहुन्छ, झन्डै सन्देश त भन्ने विषय कार्यक्रम हेर्दै हुनुहुन्छ भने आउनुहोस्। हामी यतिखेर यहाँनिर के अरे घन्टाघर भएको ठाउँमा छौँ। सो त्यो भएको कारणले गर्दा रमाइलो पनि भइरहेछ, साँझ साँझ छ, अलिकति शीतल छ, दिउँसोभन्दा त धेरै नै शीतल भइसकेको छ अहिले। र आउनुहोस्, क्राउड देखिहाल्नुभयो कति धेरै हुनुहुन्छ। र यतिखेर चाहिँ अब हाम्रो यहाँको लोकल स्टार सुनिल पण्डित उहाँले गीत गाउँदै हुनुहुन्छ होइन, सुनिरह होला तिमीहरूले पनि।
सुनिरहेको छु।
सो अब उहाँको पर्फर्मेन्स अलमोस्ट दिन लागिसक्यो। त्यसपछि अब या रामचन्द्र दाई आउनुहुन्छ, त्यसपछि मिना निलौरा उहाँहरू हुनुहुन्छ होइन। सो साथसाथै दिपाञ्जल दिदी हुनुहुन्छ, महेश दाई हुनुहुन्छ। So we are huge team, we are big team. त्यस्तो ठुलो टिम पनि होइन, but we working together and we having a really good time. अब निलमले पनि 2-4 दिनमा आइसकेपछि त देख्छौ नै होइन कतिको रमाइलो हुन्छ भनेर। So it's been fun and we having a really good time.
या के अरे म एकदमै जेलस फिल गरिरहेको छु कि अब ऊ त त्यहाँ रमाइलो गरिरहेको छ होइन, अब के अरे निलम पनि जान लागेको छ, सो वेन्सडे ऊ जान्छ होइन। सो अब उसले त्यहाँ के अरे गएर उसलाई जोइन गर्छ नि त, अनि त्यसपछि चाहिँ सृजल आउँछ होइन। सो सृजल र म यहाँ बसेर ट्वाँ परेर हेरिराख्नुपर्छ, अनि पछि के अरे will feel jealous again के, होइन सृजल?
खासै खासै त्यस्तो त फिल नहोला मलाई होइन।
तिम्रो चाहिँ थाहा छैन, सृजलको चाहिँ हो।
सो काठमाडौँ फर्किम फर्किम पनि भइसक्यो हुन चाहिँ। Anyway, Suista, I'll give you a chance. We can do the same show together in Kathmandu. तिमी र म नभए हामी काठमाडौँमा सँगै गरौँला होइन, किनभने काठमाडौँमा पनि हुन्छ यो। अन्त्य चाहिँ हामी काठमाडौँबाट गर्छौँ, सुरुवात हामीले धरानबाट गऱ्यौँ भने अन्त्य चाहिँ अब हामी काठमाडौँबाट गर्छौँ। सो त्यहाँनिर you can be a part of this है सुस्ता।
या के अरे I'm really अब हुन्छ नि होपिङ फर it. र अब के अरे हामी सबैजना जो जो हेरिरहनु भएको छ कल कान्तिपुर अहिले र वीरगन्जमा हुनुहुन्छ भने चाहिँ सृजल हाम्रो त्यहाँ घन्टाघर अगाडि कपाल यस्तो फरफराएर कालो चस्मा लगाएर बसिरहेको छ। सो कालो चस्मा लौ है म यहाँ विशाल बजारको चस्मा लगाएर बसिरहेछ।
वीरगन्ज बजारको आज चाहिँ
So you can go join him होइन। अनि त्यसपछि के अरे उसँग यति धेरै गिफ्ट्सहरू पनि छ। सो तपाईँहरूले त्यहाँ गएर कुराकानी गरेको बार्फत चाहिँ उसले गिफ्ट ह्याम्पर्स पनि दिन्छ है तपाईँहरूलाई, होइन सृजल?
यति धेरै। सो उहाँलाई भेटाउन सजिलै छ होइन, यस्तो पुरै एकदमै झ्याप्ले कपाल विथ चस्मा।
कस्तो लोभ, कस्तो लोभ दिएको यार तिमीहरूले मान्छेलाई यार। कार्यक्रमको भाग हुनु भएन, उपहार दिन्छ भनेर भनेछ।
अनि तिम्रो एकदम
अरे अब तिमीलाई हेर्न किन आउँछ त मान्छे? अफकोर्स उपहारको लागि त आउँछ नि।
त्यही त, ल हामी भए त आउँथ्यौ होइन।
त्यही भने you're not that glamorous though.
Okay, अब तिमीहरू माग्ने र लुच्नेमा पर्छौ तिमीहरू दुईजना होइन। माग्ने लुच्ने र फुल चोर्नेमा पर्छौ तिमीहरू। सो त्यो भएको कारणले गर्दाखेरि यस्तो यस्तो काम त तिमीहरूलाई रमाइलो लागि नै हाल्छ। But anyways, you guys enjoy back there. Definitely do talk about the event जुन चाहिँ अघि भनिहालेँ, जुन चाहिँ फुल चोरेको कुरा थियो, त्यसमा तिमीहरू कुराकानी गर्छौ भनेर भनेको थियो। It's a nice topic to talk about. र मलाई पनि यहाँबाट तस्विर हेर्दाखेरि it's going viral on social medias होइन।
Yeah.
यस।
र me not being there Kathmandu, I get to see about this. र मलाई पनि सर हेर्दाखेरि चाहिँ damn, this is really bad, जे भइरहेको थियो त्यो चाहिँ नराम्रो भएको थियो जस्तो चाहिँ महसुस भएको थियो होइन। अलिकति सिभिक सेन्स नभएको जस्तो पनि फिल भएको थियो। दुई चारजना आन्टीहरूले अङ्कलहरूले त मान्छे नै कुट्न लाग्नु भएको रहेछ फुल लिँदाखेरि। फुल चोरे होइन, प्रसाद लिएर गएको मैले, यस्तो कहाँ भन्न मिल्छ चोरेको होइन, तपाईँको सोच गलत हो भन्ने धेरैजना हुनुहुँदो रहेछ होइन।
ओके है,
आन्टी तपाईँको सोच चाहिँ गलत हो होइन, सो सोच बदल्यौँ। सो अभियसली पनि सोच बदल्ने समय आइसकेको छ। त्यसरी अरूले सजाएको कुरा नलगिदिनुहोस्। तपाईँको घरमा बिहा भइदिएर तपाईँको घरबाट पाल र कुर्सी कसैले लगिदियो भने के हुन्छ? So same thing, it's same thing like that है।
त्यो आन्टीलाई चाहिँ अब कुनै नयाँ मुभीको चाहिँ
So anyways, you guys enjoy, I'll go and enjoy with the crowd.
Okay.
Okay
ल है त, bye, see you soon.
bye Bye. Okay, उहाँ आन्टीलाई चाहिँ कुनै नयाँ मुभीको चाहिँ डायलग लेख्न लाउनु पर्ला जस्तो लाग्यो मलाई होइन, क्वाइट इम्प्रेसिभ।
Okay, so होइन, तर के अरे अघि सृजलले भनेको छ, अब यसको बारेमा चाहिँ अहिले एकैछिनमा कुराकानी गर्छौँ हामी होइन, because हामी चाहिँ ब्रेकपछि हामी यो कुराकानी गर्छौँ नै भनेर बसिरहेको थियौँ। एनिवे अहिलेको लागि चाहिँ we will stick with अघिको कुरा होइन। अघि चाहिँ हामी के कुराकानी गरिरहेको थियौँ भने त्यसको बारेमा कुराकानी गर्छौँ। यस, अब वेडिङ सिजन भइसकेपछि चाहिँ अफकोर्स अब तपाईँ सबैजनालाई थाहा नै छ होला, जसले चाहिँ इन्स्टाग्राम चलाउनुहुन्छ र आयुष्मान देशराज जोशीलाई जसले फलो गर्नुहुन्छ, प्रियङ्का कार्कीलाई जसले फलो गर्नुहुन्छ, उहाँहरू सबैजनाले चाहिँ अब थाहा पाउनु भइसक्यो होला द्याट के they are अब टाइङ not सुन भनेर यही फागुनमा चाहिँ they are getting married. र अब यो म दुईवटा पिक्चर्सहरू चाहिँ देखाउन चाहन्छु।
Pictures.
This is the picture है। सो यो चाहिँ अब फुल स्क्रिनमा एकचोटि देखाइदिनु श्री दाई, अनि त्यसपछि will talk about it.
Yes.
Okay, so yes, this is अब यसो यसो हेर्दाखेरि चाहिँ कतिवटा पिक्चर्सहरू छ होइन, अब इन्स्टाग्राममा भनौँ न कति धेरै के अरे पिक्चर्सहरू छ। अब यसै गरी नै अब प्रियङ्का कार्कीले चाहिँ अब आफ्नो हेन्स पार्टी हुन्छ नि अब आफ्नो साथीहरूसँग मनाउनु भएको थियो। त्यसै गरी चाहिँ अब आयुष्मानले पनि अब आफ्नो बोइज नाइट आउट हुन्छ नि अब bachelors party उहाँले गरिरहनु भएको थियो।
Bachelor party.
एन्ड के it's a sweet gesture जस्तो लाग्छ, because हुन्छ नि you are showing love towards your woman के होइन।
Yes.
सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब कतिजनाले चाहिँ यसको बारेमा चाहिँ ट्रोल बनाइरहनु भएको छ क्या होइन। सो के त्यो ट्रोल चाहिँ नबनाउँदा पनि हुन्छ। अब मन परेन भने you just have to के अरे अब स्किप that story के होइन। You don't have to के अरे सी it हुन्छ नि, जबरजस्ती सी गर्नुपर्छ भन्नु के अरे हेर्नुपर्छ भन्ने पनि छैन। एन्ड if you are हुन्छ नि अब फलोइङ देम, अनफलो देम।
त्यही त, हरेक कुरालाई हुन्छ ल मन परेन आफ्नो चाहिँ ओपिनियन राख्न पाउनु त्यो एकदम जायज कुरा हो होइन, तर हरेक कुरालाई नेगेटिभ लाइटमा चाहिँ राख्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ जायज छैन है। ठिकै छ, अब उहाँहरूको वे हो होइन टु सेयर their love हुन्छ, जुन चाहिँ उहाँहरूको एक्साइटमेन्ट छ आफ्नो बिहाको लागि, न्यू फेज अफ लाइफ, त्यो चाहिँ उहाँहरूले यसरी सेयर गरिराख्नु भएको छ। अब यसो हेर्दा चाहिँ युजली अब केटीहरूको जुन चाहिँ ब्याचलर पार्टी हुन्छ उहाँहरूको चाहिँ अब यस्तै पिक्चर्सहरूमा धेरै नै फोकस हुन्छ बिङ अ गर्ल होइन, तर केटाहरूले चाहिँ युजली यस्तो धेरै गर्नु, तर उहाँहरूले चाहिँ योपालि अलिक स्पेसल बनाउन खोज्नुभयो होइन, आफ्नो वुमेनलाई चाहिँ अलिक स्पेसल चाहिँ फिल गराउन खोज्नुभयो कि let's see हामीले चाहिँ उहाँहरूको एक्सप्रेसन्सहरू उहाँहरूको वे चाहिँ इमिटेट गर्न सक्छौँ कि सक्दैन भनेर।
Yeah.
अनि कुडोज गाइज, तपाईँहरूले चाहिँ हुन्छ नि अलमोस्ट उहाँहरूको हरेक कुरा चाहिँ अब कपी गरेर एकदमै पिक्चर पर्फेक्ट पिक्चर दिनुभएको छ होइन। अनि यो फोटोमा चाहिँ मलाई एकदमै मन परेको जो बिचमा हुनुहुन्छ होइन, आयुष्मानको पछाडि, जसले चाहिँ आस्था पोखरेलको चाहिँ इमिटेट गरिराख्नु भयो, उहाँको चाहिँ expression and the body posture, wow कस्तो।
Wow, yeah. र सबैजनाले एकदमै रमाइलो गरिरहनु भएको थियो अनि आफ्नो ठाउँमा चाहिँ उहाँहरूले रमाइलो गरिरहनु भएको छ होइन। सो के अरे what I think is अब के अरे शिशिर अब यसको के अरे अर्कोवाला पिक्चर पनि एकचोटि देखाइदिनु। सो के अरे we can अब फिनिस this topic होइन before going to the break. So के अरे अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब कतिजना मान्छेहरूले चाहिँ अब हेट्रेड कमेन्ट्सहरू हुन्छ नि, अब यस्तो के कस्तो गेइस के अरे काम गरेको हुन्छ नि, तिमीहरू केटाहरू हो, बी लाइक अ म्यान हुन्छ नि, what are you doing, या त कतिजनाले चाहिँ हुन्छ नि के नाटक गरेको यान त्यान भनेर चाहिँ लेखिरहनु भएको थियो होइन। अनि अब यो जुन चाहिँ मैले निकालेको छु यो चाहिँ अब के अरे आयुष्मानजीले चाहिँ अब उहाँहरूलाई हुन्छ नि अब रिप्लाई दिइरहनु भएको छ होइन।
आन्सर
सो के अरे what I think is हुन्छ नि अब if you don't like हुन्छ नि समथिङ that's हुन्छ what they are doing होइन, अनफलो देम। तर हुन्छ नि कतिजनाले चाहिँ कति हार्स कमेन्ट्सहरू गरिरहनु भएको छ हुन्छ नि, बी लाइक अ म्यान, किन म्यान भनेको चाहिँ म्यान भनेर हुन्छ नि कसरी चाहिँ तपाईँले एक्सप्लेन गर्नुहुन्छ या त हुन्छ नि कसरी चाहिँ प्रुभ गर्ने that you are a man भनेर। सो
खास उहाँले जसले कमेन्ट गर्नु पर्यो होइन, उहाँलाई चाहिँ it's high time you be a man. किन भन्दाखेरि कसै कुनै पनि मान्छेलाई चाहिँ नेगेटिभिटी राख्नुभन्दा अगाडि हरेक कुरा विचार गर्नुपर्छ। मेरो एउटा दुई चारवटा शब्दले कसैको चाहिँ भनौँ न त्यो मेन्टल स्ट्याटसमा नै कति धेरै चाहिँ असर पार्न सक्छ भन्ने त्यो विचार गर्न सक्ने क्षमता भएको मान्छे चाहिँ he is a man के। सो उहाँले सोच्नुपर्ने हो कि उहाँले कमेन्ट गर्नुभन्दा अगाडि चाहिँ।
या तर हुन्छ नि अब कतिजनाले भन्छ नि ए केटा मान्छे बन्न, बी अ म्यान भनेर भन्छ, तर के अरे to be a man what you think like हुन्छ नि अब के गर्यो भने चाहिँ म्यान हुन्छ नि, के गर्यो भने चाहिँ वुमेन हुन्छ होइन, त्यही त के गर्यो भने चाहिँ वुमेन हुन्छ, के गर्यो भने चाहिँ म्यान हुन्छ।
त्यही भने कि इमोसनलेसै भइदिने हो म्यान हुनको लागि होइन।
It's just हुन्छ अब सेक्सुअल थिङ होइन, जुन चाहिँ अब के सेक्सुअलिटीको कुराहरू आउँछ त्यसले चाहिँ डिफ्रेन्ट के डिफर गर्ने हो क्या whether you are a man or a woman. तर हुन्छ नि जुन चाहिँ जेस्चर जुन चाहिँ के अरे लभ उहाँहरूले एकअर्कालाई देखाइरहनु भएको छ that's love के। I don't think हुन्छ नि there is के अरे एनिथिङ रङ अबाउट it. तर कतिजनालाई चाहिँ अब यसलाई एकदमै नाटक जस्तो लाग्छ because everybody has their own भनौँ न पर्सपेक्सन होइन, अब पर्सपेक्टिभ त सबैजनाको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट नै हुन्छ।
त्यही भने
सो त्यो कुराहरूले गर्दाखेरि यस आफ्नो थिङ्किङ त छ होइन, तर त्यो थिङ्किङलाई चाहिँ हुन्छ नि यसरी हार्स वर्ड्सहरूमा चाहिँ निकाल्न चाहिँ एकदमै रङ हो जस्तो लाग्छ कि मलाई।
because we don't have any right हुन्छ to comment on anybody sexuality.
Yeah.
उहाँले जसरी आफूलाई चाहिँ प्रेजेन्ट गर्नु मन छ it's their choice, केटा होस् केटी होस्, आफ्नो जसरी चाहिँ उहाँहरूले आफूलाई प्रेजेन्ट गर्नु मन छ it's their life, their choices. So तपाईँहरूले चाहिँ कसैको पनि राम्रो कुरामा चाहिँ नेगेटिभ लाइट पार्न चाहिँ नखोज्नुहोस्। तपाईँको ओपिनियन राख्नु चाहिँ छ, तर नेगेटिभ लाइट पारेर उहाँहरूलाई नराम्रो देखाएर कसैलाई पनि फाइदा हुँदैन। तर अब चाहिँ हाम्रो चाहिँ अब फाइदाको कुरा गर्नुपर्ने बेला भएको छ, because we are heading for our musical break, then we'll go for our commercial break and yes, then we will be right back.
Welcome back again. You're still watching Call Kantipur. Yes, हाम्रो अनिताजीले चाहिँ मेसेज पठाउनु भएको छ talking about photographs on bachelor's party of Ayushman and Priyanka. I think that's their personal life. They are enjoying their personal moment and their That's their way and that's their wish होइन, their life their choice भन्दै हुनुहुन्छ। Yes, of course we are talking about that होइन। र आफ्नो पर्सनल चोइस हुन्छ, आफ्नो के अरे माया देखाउने एउटा कुरा हुन्छ। They are हुन्छ नि अब इन्जोइङ their life. उहाँले एक अर्कालाई चाहिँ हुन्छ नि, ए तिमीले त्यस्तो गर्यौ, हामी पनि त्यसरी नै इमिटेट गरेको नि त हुन्छ नि भनेर अब त्यसरी रमाइलो तरिकामा गरिरहेको छ कि होइन।
Yes.
अब कसैलाई यो सोसल मेसेज दिने या त हुन्छ नि हुन्छ नि सोसल मेसेज दिनुपर्छ या त हुन्छ नि ए नेपालको लागि हामी के गर्नुपर्छ, इन्फ्लुएन्स गर्नुपर्छ, हामीले यस्तो गऱ्यो भने तिमीले पनि त्यस्तो गर्नुपर्छ, त्यस्तो भनेको होइन।
Nothing as such. Influence गर्नुपर्छ
कतिजनाले चाहिँ हुन्छ नि अब नेपाली मेन then भनेर अनि नेपाली मेन now भनेर त्यसरी चाहिँ के अरे मेमहरू बनाइरहनु भएको थियो। वाट हुन्छ नि लाइक होइन, यस्तो यस्तो कुराहरू देख्दाखेरि के वाट हुन्छ कि।
हो भने कहिले जस्ट एन्जोय होइन, what is going around होइन, तपाईँको वरपर चाहिँ के भइरहेको त्यसले चाहिँ रमाइलोको रूपमा लिनुहोस् कि होइन कि पुरै हुन्छ स्क्रुटनाइज गरेर ल त्यसको पछाडि के छ, त्यसले के मेसेज दिन्छ, गलत सही भन्दा पनि जस्ट एन्जोय कि कहिलेकाहीँ चाहिँ just relax, just take a chill pill guys.
यहाँ सिआइडी बन्न नखोज्नुहोस्।
धेरै CIB CID just be an audience and enjoy.
जनता जान्न चाहँदैन के भइरहेको छ त्यहाँ, जनता जान्न चाहँदैन।
अब जनता जान्न, अब हामी जान्न चाहन्छौँ हाम्रो वीरगन्जको रेडियो अन विल्सको इभेन्टमा चाहिँ के भइरहेछ। सृजल
What's up, Rizal?
सब लोगों को बहुत बहुत स्वागत बा। सो त्यसरी भन्छ, बुझ्यौ तिमीहरूले?
ए भर्खरै
So I'm learning it.
ठिक बा,
So यहाँ जसले कार्यक्रम हेर्दै हुनुहुन्छ वीरगन्जबाट, यहाँहरूलाई स्वागत छ।
भर्खरै त्यहाँ एकजना बहिनी हुनुहुन्थ्यो, उहाँलाई सोधेर भनेको।
हो ठिक बा, ठिक बा। ल
अनि के आफसे आफ आउँछ? ए भाइ गुरु हो म, आफसे आफ आउनलाई?
जी होस् न, अघि भर्खर देखेको थिएँ मैले।
अभियसली सिक्ने त्यसरी नै हो क्या, तिमीहरूले पनि अभियसली सिक्छौ त्यसरी नै होइन?
हो
ल अब तिमीहरू you guys listen to what they have to say. I've got a beautiful people here to talk about Birgunj र साथसाथै about their life and so many things to talk about. So यतिखेर चाहिँ तपाईँको नाम के हो?
अनामिका तिवारी।
ओके अनामिका, अनि तपाईँ?
रजनीश यादव।
ओके रजनेश र अनामिका दुईजना हुनुहुन्छ, उहाँहरू दुवैजना स्टुडेन्ट हुनुहुन्छ, उहाँ क्लास 10मा हुनुहुन्छ, उहाँ एससी दिँदै हुनुहुन्छ होइन? के पढ्दै हुनुहुन्छ?
आइएससी।
आइएससी उहाँ त्यही गर्दै हुनुहुन्छ। सो यहाँ दुवैजना विद्यार्थीहरू हुनुहुन्छ र विद्यार्थीहरूसँग कुराकानी गर्न, यङ एनर्जीसँग कुराकानी गर्न निकै नै खुसी पनि लाग्छ र रमाइलो पनि लाग्छ। सो अनामिका एससी आउँदैछ, कतिको डर लागिरहेछ?
डर त छ तर तयारी पनि छ।
तयारी पनि छ। सो घरमा प्रेसर छ यति पर्सेन्टेज ल्याउनै पर्छ भनेर।
ओ धेरै प्रेसर छ, त्यही हुनुहुन्छ मम्मी।
मम्मीलाई ब्यागले ट्युसनमा लान्छ, ट्युसनबाट फिर्ता लानुहुन्छ होइन? तपाईँलाई चाहिँ कतिको पर्सेन्टेज ल्याउन मन छ?
A plus.
A plus ल्याउँछ। सर यहाँ पर्सेन्टेज त गइसक्यो नि यार, वाट्स ह्यापनिङ टु मी? त्यही ग्रेडिङ सिस्टम, हाम्रो त्यहाँ पर्सेन्टेज थियो नि त, I always forget this.
You're growing old, Srijal, nothing else.
र ए प्लस, अलराइट। अनि मनपर्ने सब्जेक्ट के हो यहाँलाई?
Science math.
Science र म्याथ।
Wow.
बहिनी विज्ञानमा केही गर्नुहुन्छ उहाँले, इन्जिनियर बन्नु के बन्ने इच्छा छ पछि?
इन्सपेक्टर.
वा इन्सपेक्टर बन्ने इच्छा छ उहाँलाई र अवश्य पनि यहाँ बन्न सक्नु पनि हुन्छ होइन?
Wow. खतरनाक रहेछ यार।
पढ्नुहोस्, मेहनत गर्नुहोस्। र तपाईँको एम के छ, तपाईँ के बन्न चाहनुहुन्छ रजनीश?
हजुर, त्यो मेरो त पनि त्यही इन्सपेक्टर थियो नि, अहिले फेरि त्यो इन्जिनियरमा गएपछि त्यो एरोनोटिकल इन्जिनियरिङ छ अहिले।
सो एरोनोटिकल इन्जिनियर बन्न चाहनुहुन्छ, प्लेन एकदम मनपर्छ यहाँलाई।
हजुर, त्यसमा धेरै मनपर्छ के, त्यसमा धेरै रुचि छु। सुरुदेखि त्यो पढ्दाखेरि त्यसको बारेमा त्यति नलेज थिएन, तर आएर अहिले पढ्दाखेरि त्यसमा धेरै इन्ट्रेस्ट हुन्छ के।
ओके, प्लेन कतिवटा एनर्जीले उड्छ? बेसिकली चारवटा फोर्सले उड्छ प्लेन होइन? के के फोर्सले उड्छ?
त्यो इलेक्ट्रो त्यो क्रस्ट पोस्ट अनि
दुईहरूको त क्लासै लिइरहेको छ यार बिचराले।
तिमी के
हजुर बिर्सिरहेको छु के,
क्लास
एक्जाम दिँदैछौ?
यहाँ बिचरा भाइहरू एकदम नर्भस हुनुभयो होइन?
त्यही भने।
फर्स्ट टाइम दिँदाखेरि यस्तो हुन्छ के।
ठिक छ, ठिक छ, केही छैन। मलाई पनि प्लेन एकदम मनपर्छ होइन, सो त्यो भएको कारणले गर्दाखेरि मात्र सोधा उसलाई होइन। बट एनिवेज, अब उहाँहरूसँग वीरगन्जको बारेमा कुराकानी गर्न चाहन्छु। वीरगन्जको सबभन्दा मनपर्ने कुरा के छ तपाईँलाई?
People are helping.
एकदम हेल्पफुल मान्छेहरू।
अनि यहाँ डिफ्रेन्ट डिफ्रेन्ट कल्चरको मान्छेहरूलाई हेर्न सकिन्छ, जस्तै टुरिस्टहरू हेर्न सकिन्छ। इन्डिया बोर्डरमा छ, त्यसैले इन्डियाको नजिक छ, पछि यस्तै छ।
अनि मन नपर्ने कुरा के छ वीरगन्जमा चाहिँ? यो एउटा कुराको चाहिँ परिवर्तन भइदियो भने चाहिँ निकै खुसी हुन्छु, खुसी लाग्छ भने चाहिँ के छ, के कुरा परिवर्तन?
बहुत स्लो छ। वुमन भोइलेन्स, भर्खर नै एसिड एट्याक भएको थियो मुस्कान खातुनको, अनि त्यस्तो धेरै हेर्न पाइन्छ यहाँ। त्यसलाई कन्ट्रोल गर्न चाहियो, अवेरनेस प्रोग्राम ल्याउनुपर्छ। न्यारो माइन्डेड मान्छेहरू धेरै छन् यहाँ, सानो सानो कुरामा अलि ठुलो त्यसै।
Look at this girl. She is very young and she understands कि जुन चाहिँ डोमेस्टिक भाइलेन्स छ त्यो हुनु हुँदैन, जुन चाहिँ एसिड एट्याक भएको छ, जुन चाहिँ कुराले उहाँले गर्नुभयो। हामी बारम्बार कार्यक्रममा पनि यसको बारेमा पहिला पनि कुराकानी गरिसकेका छौँ र this is the reality when we come here, we talk about this. यहाँले पनि थाहा पाउनुभयो र उहाँले भने जस्तै जुन जुन परिवर्तन आउन जरुरी छ त्यो त परिवर्तन आओस् र छिटोभन्दा छिटो आओस् र जुन डेभलपमेन्टको काम छ त्यो पनि स्टेडी तरिकाले होस्। र रजनीश, तपाईँलाई मनपर्ने कुरा के छ?
हजुर, यहाँको मनपर्ने चाहिँ माईस्थान टेम्पल छ, त्यो अलखिया मठ छ, यिनीहरू यहाँ धेरै टेम्पलहरू छ जुन धेरै रमाइलो लाग्छ। तर यहाँ नराम्रो पनि ठाउँ धेरैहरू छन्, जस्तैमा यहाँ त्यो गाडी भिडीको भेहिकलहरू ट्रान्सपोर्टेसन त्यति राम्रो छैन, अलि कचरा अलि त त्यहाँ ठाउँ ठाउँमा हुन्छ नै हुन्छ। यस्तै कुराहरू अझै धेरै छन्।
सो यहाँको मेन प्रब्लम भनेको जुन चाहिँ ट्राफिक छ, ट्राफिक अनुसार जुन चाहिँ पर्मिटको
पोल्युसन
पोल्युसन छ, फोहोर पनि अलिकति छ, फोहोर पनि धेरै नियन्त्रण गर्नु
छ, त्यसलाई म्यानेज गर्नुपर्छ।
अनि त्यो इलेक्ट्रिसिटीहरू पनि छन् धेरै, जस्ता त्यो तारहरूलाई त्यो राम्रोसँग म्यानेज गर्नुपर्छ। बिहान बिहान जाँदाखेरि हेर्छु त्यो बाटैमा कहिले काहीँ खसेको हुन्छ के। अनि त्यो एनिमलहरू पनि छन्, त्यसलाई पनि सुधार गर्नु पर्यो यहाँका।
सो उहाँले बेसिकली अब जुन चाहिँ समस्याहरू भन्नुभयो, धेरै स्ट्रे एनिमल्सहरू छन्, गाईबस्तुदेखि लिएर कुकुरहरू पनि धेरै चाहिँ बाटोमा त्यत्तिकै छोडिएको छ। त्यसले गर्दाखेरि चाहिँ ट्राफिक कन्जङ्सन धेरै हुन्छ र मान्छेलाई पनि गाह्रो भइरहेको छ नि, एट the same time गाडी कुदाउनु पनि गाह्रो भइरहेछ। र दोस्रो उहाँले भन्नुभयो नेकेड वायर्सहरू धेरै छन्। सो त्यो भएको कारणले गर्दाखेरि सेफ्टीको कुराकानी गर्ने हो भने भोलि पर्सिलाई चाहिँ गाह्रो हुन्छ होइन। मान्छे यस्तो नराम्रो मान्ला कि वीरगन्जको नराम्रो नराम्रो राम्रो बेसी भयो, अझै दुई दुईवटा राम्रो कुरा भन्नुहोस् वीरगन्जको।
यहाँ राम्रो त धेरै कुरा त्यो दशहरामा आउँदाखेरि धेरै राम्रो राम्रो हेर्न पाइन्छ, कल्चरहरू धेरै हेर्न पाइन्छ। जस्तै अहिले होली आइरहेछ, होली यही 10-15 दिनपछि हेर्नु कति रमाइलो लाग्छ वीरगन्जमा। सबै कुरा त्यो आफ्नो आफ्नो वेशभूषा लगाएको हुन्छ, त्यसलाई हेरेपछि अर्कै खुसी हुन्छ के।
चाडपर्वको बेला चाहिँ वीरगन्जको रूप रङ सबै फेरिन्छ र त्यतिखेर झन् रमाइलो हुन्छ होइन त?
हजुर, त्यो चाडपर्वपछि त्यो रमाइलो धेरै हुन्छ।
अनामिका, तपाईँ पनि एकदम राम्रो, अझै एउटा राम्रो पोइन्ट वीरगन्जको बारेमा।
राम्रो त छ, तर अहिले याद
ए म छु वीरगन्जमा, त्यही भएर राम्रो छ भन्नु परेन।
म वीरगन्जलाई सुधार्नुको लागि वीरगन्जमा आएको छु, एक वर्षदेखि बसिरहेको छु।
तपाईँ कहाँको हुनुहुन्छ?
दाङ डिस्ट्रिक्ट।
हजुर,
घर यहाँ छ, बट म बसिरहेको थिएँ दाङ डिस्ट्रिक्ट।
ओके, उहाँ दाङ डिस्ट्रिक्टको हुनुहुन्छ।
तुलसीपुर, दाङ देउखुरी उताबाट।
ओके, तुलसीपुर दाङको हुनुहुन्छ, तर अहिले पढ्नलाई चाहिँ उहाँ यहाँ आउनु भएको छ र दुवैजनासँग कुरा गरेर निकै नै खुसी लाग्यो। तर जानुभन्दा अगाडि हामी गीत पनि देखाउँछौँ। गीत कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
Mom dad, because they always support me.
अरू मम ड्याड बाहेक साथीहरू छैनन्?
Best friend Prashant Tiwari and Srijana Upadhyay.
Okay, so उहाँलाई गीत डेडिकेट गर्नु भएको छ। तपाईँ कसलाई गीत डेडिकेट गर्न चाहनुहुन्छ?
हजुर, सबै सुनिराख्नु भएको साथीहरूलाई अनि खास गरेर त्यो रूपेश यादव, इन्द्रजित दास, जेकीलाल दास, सुनिल दास अनि भयो मेरो साथी सुनिराख्नु भएको सम्पूर्ण साथीहरूलाई।
गर्लफ्रेन्ड छैन?
छैन हजुर,
अरे
Good students.
Good student.
Good स्टुडेन्टको चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदैन र? तपाईँ त यङ हुनुहुन्छ, उहाँ पनि यङ त यङै हुनुहुन्छ, बट
बट छैन।
होला नि क्रस होला नि, कोही मनपर्ने कोही होला नि।
मुस्कान।
ल, मुस्कानको लागि अपकमिङ सङमा डेडिकेट गर्नु भएको छ। So both of you thank you so much.
नाम निस्किहाल्यो।
एकछिन मलाई गिफ्ट्सहरू दिनुहोस् त। ओके, सो यो गिफ्ट तपाईँलाई रहेको छ र यो तपाईँलाई, अनि दाइ यो पनि दिनुहोस् त। सिन्स यो पनि उपहार एकदम राम्रो छ, यो 10-10 करोड पर्ने सामानहरू दुइटै होइन। सो यो पनि छ। ल, thank you so much guys. So दुवैजनालाई thank you so much र it's really happy to meet this people. Young एनर्जीसँग तिमीहरूले पनि सुनिहाल्यो, Nilam, Sujita, like they are worried about the place, there are lot of things that the youngsters want to change होइन। सो अभियसली उहाँहरूलाई पनि साथ दिनुहोस् र उहाँले भने जस्तै there are lot of things अवेरनेसको जरुरी पनि छ। धेरै सोसियल इस्युजहरूमा चाहिँ अवेरनेसको जरुरी छ, जस्तै डोमेस्टिक भाइलेन्सको कुराकानी आउँछ and keeping the city clean, living in harmony होइन। सो धेरै कुरा छन्। So over the years change भइरहेको छ र राम्रोभन्दा राम्रो हुँदै जाओस्। र अहिलेको लागि चाहिँ Sujita and Nilam, you guys chat and do whatever you guys wanna do. I'm gonna have fun here. म रमाइलो गर्छु। I'll meet people and I'll talk more and I'll see you guys again from another city. I'll see you guys from Hetauda. Till then, keep watching Call Kantipur. Bye girls.
Okay, bye.
Hi.
So yes, अब सृजलले भने जस्तो सबैजनाको के अरे अब सिटीमा हुन्छ नि, सबैजनाको कन्ट्रीमा चाहिँ अब प्रब्लम्सहरू नभएको होइन, प्रब्लम्सहरू त हुन्छ, तर त्यसलाई चाहिँ कसरी सल्भ गर्ने, त्यसलाई कसरी चाहिँ डिजल्भ गर्ने, त्यसको बारेमा हामीले धेरै नै के अरे सोच्नुपर्ने हुन्छ। र जसरी चाहिँ अब अघि सृजलले पनि कुराकानी गरेर हामीले चाहिँ भनेका थियौँ द्याट हुन्छ नि ब्रेकपछि चाहिँ हामी यसको बारेमा कुराकानी गर्छौँ भनेर होइन। सो पशुपतिको कुराकानी गरिरहेको थियो र अब यति धेरै हुन्छ नि यति मेहनतले त्यसरी डेकोरेसन गरिएको थियो होइन, त्यो डेकोरेसनलाई चाहिँ अब मान्छेहरूले चाहिँ कस्तो रूपमा चाहिँ लिनुभयो त त्यसको बारेमा अहिले एकैछिनमा हामी कुराकानी गर्छौँ होइन। पिक्चर पनि तपाईँले देख्न सक्नुहुनेछ, तर अब अहिले नै कुरा गर्ने कि अहिले एकैछिनमा?
Like after the break.
Okay, so after the break we will talk about it. र अहिलेको लागि चाहिँ we are heading towards a song and then a break.
And welcome back guys.
मान्छेहरू सोसियल एनिमल भनेर भन्ने गरिन्छ, किन भन्दाखेरि बुद्धि विवेकको हिसाबमा हामी अब अरू जन्तुभन्दा चाहिँ धेरै नै अगाडि छौँ। त्यही भएर हामीले चाहिँ सो एनिमल भयो भने वेयर सोसियल, सो त्यही भएर हामी त्यही हिसाबले चाहिँ आफ्नो चाहिँ अब सभ्यताको चाहिँ पहिचान दिनुपर्छ होइन। तर योपालि जुन प्रकारले चाहिँ हामी नेपालीहरूले आफ्नो सभ्यताको पहिचान दियौँ योपालिको शिवरात्रिको अवसरमा, मलाई लाग्छ महादेव पनि तर्सिनु भयो होला, ल ए म नेपालमै छु भनेर सोच्नु होला। अब नेक्स्ट टाइमदेखि उहाँ पनि सोच्नुहुन्छ जस्तो छ कि होइन, कतिको आशीर्वाद दिने नदिने नेपालीहरूलाई जुन प्रकारले हामीले चाहिँ अब आफ्नो चाहिँ व्यवहार देखाएका छौँ, जुन सुन्दर तरिकाले कसैले हुन्छ नि शिवरात्रिको अवसरमा पशुपतिनाथ क्षेत्र त्यस्तो सुन्दर ढङ्गले सजाइएको थियो, मलाई लाग्छ धेरै वर्षपछि मात्र यस्तो भएको। मैले जति पनि अब शिवरात्रिहरूमा पशुपतिनाथ गएको छु अहिलेसम्म कहिले पनि देखेको थिएन यस्तो सुन्दर ढङ्गले पशुपतिनाथ क्षेत्र सजाइएको। मलाई लाग्छ यो कुराले हामी सम्पूर्ण नेपाली एकदमै खुसी थियौँ होइन।
थियौँ।
अनि अर्को एउटा कुरा होइन, मैले पर्सनल एक्सपिरियन्स गरेको, मैले एकजना टुरिस्टलाई भेटेँ, उहाँले एकछिन ल मेरो फोटो खिचिदिनुहोस् भनेर भन्नुभएको थियो। त्यो इन्टरेक्सनमा चाहिँ उहाँ चाहिँ मलेसियाबाट आउनुभएको थियो होइन, अनि उहाँको एक्सपिरियन्स वाज असम। उहाँ दङ्ग पर्नु भएको थियो कि यस्तो राम्रो पशुपतिनाथ क्षेत्र सजाइएको छ, एकदमै रमाइलो लाग्यो, एकदमै आनन्द लाग्यो भने उहाँ ठाउँ ठाउँमा गएर त्यो जति पनि डेकोरेसन्सहरू छ त्यो अगाडि गएर फोटो खिच्दै हुनुहुन्थ्यो होइन। सो त्यस्तो राम्रो मेसेज गइरहेको बेला यस्तो मेसेज चाहिँ आउनु पुग्यो कि।
तर कस्तो भन्दाखेरि अब हामी चाहिँ मन्दिर जाँदाखेरि आफ्नो हुन्छ नि दुःखहरू हर्नको लागि भन्छ नि त होइन। अब मन्दिर गएर भगवान्लाई चाहिँ अब हामीले के अरे आफ्नो दुःखहरू लिइदिनुहोस् हुन्छ नि, मलाई सुख दिनुहोस् भनेर चाहिँ त्यो माग्न जान्छ। त्यो भनेको त अब एउटा आफ्नो ठाउँमा गएको हो नि त। सो आफ्नै ठाउँमा पनि यसरी चोर्नु पर्ने या त हुन्छ नि बुद्धि भ्रष्ट भएको के अरे होला त्यो टाइममा चाहिँ। किन भन्दाखेरि चाहिँ आफ्नै घरमा आफैले नै त्यसरी के अरे राम्रोसँग आफ्नै भगवान्को लागि सजाइरहेको बेलामा चाहिँ आफूले नै त्यसरी डिस्ट्रक्ट गर्नुभन्दा के अरे भन्दा त हुन्छ नि, त्योभन्दा कस्तो सेमफुल कुरा चाहिँ के चाहिँ होला त लाइफमा होइन। अब कति अब अघि सृजलले भनेको छ र कति कतिवटा हुन्छ नि अब हामीले के अरे फेसबुकमा पनि देखिरहेका थियौँ कतिवटा चाहिँ क्लिपहरू हुन्छ नि, ए होइन त्यो यो त अब मैले के अरे पूजाको लागि लिएको हो भनेर पूजाकै लागि के अरे लिए पनि या त हुन्छ नि कसैलाई दिनैको लागि मात्रै लिएको भए पनि हुन्छ नि, अब यसरी नै चाहिँ गर्नु पर्दैन थियो होला। Because हुन्छ नि तपाईँले देखिरहनु भएको थियो कति राम्रोसँग सजाइएको थियो, कति मनदेखि नै के अरे त्यो हुन्छ नि भगवान्को लागि भनेर के अरे अर्पित गरिएको थियो नि त त्यो कुराहरू। सो त्यो यस्तो यस्तो कुराहरू चाहिँ हुन्छ नि भिजिट नेपाल 2020मा चाहिँ हाम्रो टुरिस्टहरूले देख्नु भएको भए चाहिँ नेक्स्ट टाइमको भिजिट नेपाल चाहिँ होला कि नहोला है, खोल्लै खोला होला जस्तै भइरहेछ है अहिले चाहिँ।
त्यही त, अब केही काम यदि गरिएको छ त्यसको केही पर्पस हुन्छ होइन। त्यो मान्छेले त्यो यत्तिकै हुन्छ ल आउनुहोस् यो सबै फुलहरू चुडेर लग्नुहोस् भनेर चाहिँ अब राखेको थिएन होला। सो केही पर्पस थियो होला। भिजिट नेपाल 2020लाई चाहिँ अझ चाहिँ कुन तरिकाले चाहिँ हरेक साइडबाट चाहिँ सो यो पालि चाहिँ शिवरात्रिको अवसरमा चाहिँ धार्मिक पर्यटनमा चाहिँ अझ टेवा पुरोस् भन्ने हिसाबले चाहिँ उहाँहरूले गर्नुभएको थियो होला। तर त्यो हामीले सोचेनौँ, किन भन्दाखेरि चाहिँ हामीले आफ्नो बुद्धि विवेकको चाहिँ हामीले युटिलाइजै गर्न चाहेनौँ। जस आँखा अगाडि जे थियो ल चाहिँ अब म हात हाल्छु लग्छु घर भनेर सोच्नुभयो। तर यसो चाहिँ नगर्नुहोस् एक
यस्तो होला नि त, अब सुकेरै त जाने हो, कुहिएर त जाने हो, बरु म लिएर जान्छु भने लिएर गयो भने त नि होइन, अब के भयो त
है। त्यही त, how sweet of them, कति धेरै समाजसेवा गरिदिनु भयो होइन।
है। त्यहाँ बसेर कुहिएर जाने हो, फोहोर हुन्छ बरु पशुपति क्षेत्र, बरु यहाँको चाहिँ अलिअलि लिएर चाहिँ हामी घर लिएर जान्छौँ, बरु घर फोहोर गर्छौँ भनेर लिएर गएको कि खास गरी त्यो कस्तो नबुझाए तिमीले।
ओ कति धेरै ज्ञानी रहेछ नेपालीहरू।
ओके, सो यही भन्थेँ। अब यस्तो कुराहरू चाहिँ हुन्छ नि प्लिज ध्यानमा राखौँ होला होइन। अब कतिजनाले चाहिँ हामीले जतिखेर पनि ब्लेम गेम मात्रै गर्छौँ हुन्छ नि, कसैले राम्रो गर्यो कसैले नराम्रो गर्यो, जतिखेर पनि पिन पोइन्ट गर्ने हुन्छ नि, अरूले राम्रो गरिरहेको बेलामा त्यसलाई के अरे भत्काउने बिगार्ने अब त्यस्तो कामहरू नगरौँ। Because हुन्छ नि we are in के अरे इन अ सेम फ्यामिली होइन, नेपालमै बसिरहेका छौँ सबैजना के अरे आफन्तहरू नै हो। सो आफ्नो कुराहरू चाहिँ राम्रोसँग हुन्छ नि एउटा पोजिटिभ नोटमा चाहिँ अगाडि बढौँ के।
यस, अनि जाँदा जाँदै आज चाहिँ कल कान्तिपुरको एन्टायर टिमको तर्फबाट हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यूलाई चाहिँ आज उहाँहरूको चाहिँ जन्मदिनको चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँहरूको स्वास्थ्यमा शीघ्रभन्दा शीघ्र लाभ होस्, यही चाहिँ शुभकामना रहेको छ। अनि यति भन्दै अब चाहिँ bye bye.
Bye.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.